आमामामा।
मैले खान आँटेको।
हावा। मोमो खाँदा क्या मिठो हुन्छ होला साथीहरू।
कति ह्यान्डसम नि।
आमामामा, कस्तो किराहरू हुन्छ।
Welcome back to my another video. आज चाहिँ छुट्टीको दिन स्याटरडे, हामी चाहिँ सो इस्कुसको मुन्टाको चाहिँ मोमो खान आँटिरहेको। सो बारीमा चाहिँ हामी मुन्टा टिप्दैछौँ, तर एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा रहेछ के। सो हजुरहरूले पनि खानुभएको छैन भने हेर्नुहोला अनि बनाएर खानुहोला हामी जस्तै।
हाम्रो दिदी खतरा हुन्छ नि, फेरि कसैले सकिँदैन नि। अब कति धेरै छ त ऊ आम्मै।
खतरा वर्ष नि, त्यहाँ चाहिँ धेरै छ है। भर्खरै
तर यत्रो यत्रो सिस्नु छ, सकिँदैन।
गरेर टिप्छु।
ल आम्मै, भ्याउनु भयो त अनि। ए, यहाँ पनि रहेछ, यहाँ पनि छ, यहाँ पनि छ। आमामा, मुन्टा त आख्याङ सारी वा मुन्टा सारी वा मैले टिपेको। आही, पेट पोल्यो। यहाँ पनि छ नि, त्यो टिप्न सकिँदैन, यहाँ यत्रो सिस्नो छ।
त्यो मैले अलि टिपेको नि।
अँ, टिप्नु भने धेरै दुइटा बोकिदिन्छु।
सकिँदैन जस्तो छ त।
यहाँ दिदी झऱ्यो एउटा। सकिन्छ जस्तो लाग्यो।
आकाशको फल आँखा तरी मर भन्ने जस्तै भयो यहाँ त नि।
हो, ऊ हेर्नु कति धेरै छ। यहाँ पनि छ।
बारीमा भाइटिका लाउनुको लागि।
यहाँ पनि छ दिदी।
अँ, बारीमा रोप्दा काम हुन्छ।
यहाँ छ भेट्ने ठाउँमा।
सिस्नु पनि पाउँछ यहाँ चाहिँ, तर यतिखेर यो यहाँ बर्खामा त सिस्नु मिठो हुँदैन है बोजू। अन्त
तर
पछि सिस्नु खानुहुने भने आउनु होला, यहाँ छ। अनि यहाँ चाहिँ लोकल च्वाचे पनि छ। लोकल च्वाचे नि, लोकल होइन, यहाँ पनि छ लोकल च्वाचे। आऊ पातले सिस्नु, यो चाहिँ एकदमै मिठो हुन्छ नि फेरि साथीहरू।
ए, चिल्दैन, चिल्दैन।
लास्टै मिठो लाग्छ पातले सिस्नु मलाई चाहिँ, चिप्लो हुन्छ। अहिले पनि खाइन्छ कि खाइँदैन हौ, थाहा छैन मलाई त।
कहाँ छ मम्मी? छैन हौ यहाँ त।
कहाँ भनेको सुन्नी?
हो त्यही, हो त्यही, अरे उता उता। यहाँ दुईटा छ।
कति धेरै छ है,
यहाँ त कति धेरै छ।
यति भइसक्यो हाम्रो। तर एकदम यहाँ चाहिँ भिड रहेछ नि फेरि, लड्यो भने एकैचोटि तल रोडमा पुगिन्छ, लोतमा पुगिन्छ है साथीहरू, लोतमा।
लोटमा।
को कसलाई इस्कुसको यो के अरे के माटो सर्ने खाल के छ? हिँड।
मजाले मजाले सिस्नुले।
ओइ खै
कस्तो टोक्यो टोक्यो, कस्तो चिलो, कसले त्यत्तिकै गरिराखेको।
यहाँ थियो। म त के मौरी पो आयो के। को कसले इस्कुसको मुन्टाको मोमो खानु भएको छ साथीहरू?
खानु भएको छैन भने आज खानुहुन्छ।
आज बनाउनु पर्छ है, कसरी बनाउने हो यार।
ठुलो रहेछ है।
इस्कुसको मुन्टाको
मेरो खुट्टामा कति चिलो
ठ्याक्कसँगले मोमो खाँदा क्या मिठो हुन्छ होला साथीहरू। को कसलाई खानु मनपर्छ म मुन्टा पठाइदिन्छु, एक एक मुठा भयो होला।
पुग्छ, यत्रो भइसक्यो। यत्रो।
के अलिक
खै
आइ आइ आइ
कस्तो चिलो यो।
खानुको लागि कति दुःख गर्नुपर्ने। हाम्रो ब्युटिफुल पुइनीले पक्दै छिन् है। आइतरिका आमा कति ठुलो पानी आउँदैछ। ओ my goodness, भाग्यो बहिनी भाग्यो। यसले चाहिँ मलाई हेर्दैछ, नटोकै टोक्नु चाहिँ। पानी आएको नि हौ, हेर्नु कति ठुलो। भन्दा भन्दै पानी त आयो साथीहरू, कुद्नु पर्ने हुन्छ अब। ओ my God, हावा यस्तो भयो मौसम। अब यसलाई चाहिँ चट्टसँगले केलाएर मसिनो काट्नुपर्ने हुन्छ। कसरी हुन्छ भनेको नि म। अब यसलाई चाहिँ केलाएर चाहिँ के के हाल्नुपर्ने अरे? आलु थोरै उसिनेर अनि प्याज कोपीलाई चाहिँ मजाले फ्राई गरेर चाहिँ किमा बनाउनु पर्ने हुन्छ।
आलु अनि उयो के पो प्याज अनि उयो के पो कोपीको पिठो मुस्ने हो।
पिठो ल्याएको छ कि छैन?
छ नि।
छ यहाँ।
ल कहिले?
अघि नै ल्याएको यो। अघि नै ल्याउने बनाउने भनेर नि अनि
मलाई पानी छुनै मन छैन दिदी।
आमा, मुन्टा टिप्नु गएको एक्कासी फेरि आएर त ला मेरो पिरा त
अब हेर्नु पिराको हालत, पिरा पनि सबै भिज्यो।
यता यता ल्याउ न, झन् बित्छ। हाम्रो घरतिर त
जुरायो जुरायो भावीले जुरायो।
फल्न थालिसक्यो सानो सानो।
आलुबेटीमा पनि।
यसरी केलाएर चाहिँ यो चाहिँ फाल्नुपर्ने हुन्छ, किनभने यसमा किराहरू हुन सक्छ, तर मिठो चाहिँ त्यही हुन्छ क्या।
त्यही
खै कुन
के गर्नु अब, होइन, खानेले
भएर मम्मीले खानु।
मलाई त्यो त फाल्नै हुन्न।
खान्छ।
मम्मीले चाहिँ खानु।
हो,
दिपक दाइले भन्यो फाल्नु यसरी गर्नुपर्छ भनेर
यस्तो किराहरू हुन्छ। म त पहिला पहिला पहिलाचोटि हेर्दा त के होला त्यसको त्यो प्रोनाउन वास्तै गर्थिनँ पो त। अनि प्रोनाउन गर्थिनँ, हेर्नु चाहिँ पहिल्यैदेखि हेरेको त। मैले कसको एपिसोडदेखि हेरेको भने त्यो प्रियाङ्क हो, त्यो एपिसोडदेखि हो।
प्रियङ्का अनि दिव्याको। मैले
त्यो दिव्याको चाहिँ कुन सिजनको? यो चाहिँ अर्ग्यानिक म है।
हुन्छ त म खान्छु बस।
आमामामा,
मैले खानु आँटेको।
ल खाऊ, मिठो।
मोमो
गोजी खान न, क्या मजाले, वाउ।
बिरामीले खानु हुँदैन भन्छ होइन?
मलाई उल्टी आउँछ है, यो पनि उल्टी है।
ए मौरी त्यत्तिकै छ त यहाँ। बच्चा खानु भएको हो।
कस्तो कस्तो।
लार्भा भेजिटेरियनहरूले कसरी खान्छ?
अनि खै खम त कस्तो हुँदो रहेछ। यो चाहिँ मैले खाँदैछु है, बच्चा भएको क्या। साह्रै नहल्लाउ।
के गर्नु?
सानो छुरी छ नि।
काट्दै हुनुहुन्छ दिदीहरूले।
हजुर, दिदीहरूले काट्दैछन् त।
जिउको मलाई के हातको बलिसक्यो।
ल।
किन त्यो लाग्ने छुरीले नै यसले त आउने हो।
अहिले चाहिँ मोमो खाने दिन है, केटीहरू यहाँ तम्सिरहेछ, मोमो रुँदैछ, खोइ लेन्दी यहाँ छ, यहाँ वर्षा चाहिँ हाँस्दै प्याज काट्दैछ।
रुँदैछ खोइ। मलाई कुट्यो।
प्याज अनि प्याजले मान्छे रुवाएर मात्र म मर्छु भन्छ अरे नि त।
हो, ठ्याक्कै।
यहाँ सुलेन्दा यहाँ सुलेन्दा।
हर्सी इस्कुस आलु अनि खै के मिसाउनु भएको छ, के के ठाउँ।
यो चाहिँ मोमोको किमा लागि आज शनिबारको दिन।
दिदीले लसुन पकाउँदै हुन्छ होला। लक्कडी त्यो चाहिँ अचारको लागि।
के के छ इन्ग्रिडियन्ट?
यहाँ
लिम्फिङ
सिलाम
यसको त यो तितो पनि पर्छ हुन्छ वर्षा यो होइन, मेथी पाक्ने हो होइन,
ज्वानो मेथी।
ए तेलमा
अनि कालो कालो रातो बनाएर किमामा लाउने।
के छ त? चाहिँ किमामा हो।
यो हालेर पो मोमो
यसमा चाहिँ के के छ भन्दाखेरि इस्कुसको मुन्टा, आलु अनि त्यसपछि कोपी, प्याज सबै मिसेको छ है। अदुवा लसुन हालेर चाहिँ
अदुवा लसुनको पेस्ट।
आलु पनि
मजाले मिक्स गर्नुपर्ने हुन्छ। आज चाहिँ मिठो छ जस्तो छ है हाम्रो। कस्तो छ?
नुन कम नि चाख्नुपर्छ।
मैले बनाएको।
यो चाहिँ मैले बनाएको छु।
मलाई चाहिँ यस्तै मात्रै बनाउनु आउँछ है। डल्लो खालको बनाउँछु म।
किमा चाहिँ कति छ?
चाहिँ डल्लो खालको।
छ्या, यो त
क्युट छ है।
वाउ, पाकेको कि नपाकेको हो यो? अलिक पाकेको छैन कि बोजू?
मुनिको माथि ल्याउनु न भन्छ।
अँ।
ए। लोड गर वर्ष। ए सिस्टर, ए विपनी।
चाहिँ एउटा त आउँछ। सर गरेर मलाई।
यो विपनी शर्माले बनाएको, यो बल्छा मिसले बनाउनु भएको।
बल्छा सिस्टर।
अब चाहिँ फाइनली हाम्रो मोमो पनि पाकिसकेको छ।
टेस्टी भएछ।
पाकेको छ नि किन? कसरी? ल, भएको। धेरै गुलियो।
वाउ। पिठो लागेको। टेस्टी है।
अलिक पाकेको।